नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी साइबर सुरक्षाबारे छलफल गर्दैछौँ। सूचना प्रविधिको विकास र सम्भावनासँगै यसको चुनौतीका सम्बन्धमा कार्यक्रममा आज हामी केन्द्रित हुनेछौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ सूचना प्रविधि विज्ञ ज्ञानेश्वर बोहरा। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर पुनः एकपटक 5541905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सदाझै आज पनि दोहोऱ्याउँछु, कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। काठमाडौँका विभिन्न ब्याङ्कहरूबाट गत शनिबार अवैध भिसा कार्ड मार्फत एटिएम प्रणाली नै ह्याक गरेर 1 करोड 25 लाखभन्दा बढी रकम चोरीमा संलग्न 5 चिनिया नागरिक पक्राउ परे। यो घटनाले ब्याङ्क तथा वित्तीय संस्थामा रहेको सर्वसाधारणको पैसा कति सुरक्षित छ भन्ने विषयमा गम्भीर प्रश्न उठाएको छ। बढ्दो आधुनिक बैंकिङ प्रणालीसँगै यसले चुनौती पनि थपिदिएको छ। यो सँगै सरकार र निजी क्षेत्रका डिजिटल तथ्याङ्कहरू कति सुरक्षित छन्? प्रधानमन्त्री केपी ओलीले केही दिनअघि सिंगापुरबाट गर्नुभएको टेलिप्रेजेन्स बैठक पनि सुरक्षाका दृष्टिकोणले निकै विवादित बन्यो। समग्रमा नेपालको साइबर सुरक्षा कतिको प्रभावकारी छ, चुनौतीहरू के छन्, तपाईँ हामीले दैनिक रूपमा चलाउने फेसबुक, ट्विटर, इमेल, इन्स्टाग्राम जस्ता चाहिँ सामाजिक सञ्जालहरू कतिको सुरक्षित छन्? आजको कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि सूचना प्रविधि विज्ञ ज्ञानेश्वर बोहरा हाम्रो स्टुडियोमा नै आउनु भएको छ। बोहराज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार र धन्यवाद पनि।
सूचना प्रविधिको द्रुत विकाससँगै यसले विनाशको खतरा पनि निम्त्याउँदैछ, बढाउँदैछ। राजधानीमा पछिल्लो समय ब्याङ्कमा पैसा लुटिएको घटनाक्रमलाई पनि यसले लिन सकिन्छ, यो घटनाक्रमलाई पनि लिन सकिन्छ। तपाईँले चाहिँ कसरी लिनु भएको छ? यो विकास जसरी भइरहेछ विनाश पनि त्यत्तिकै अलिकति बढ्दै गयो कि यसको चाहिँ चुनौती बढ्दै गयो कि, के लाग्छ तपाईँलाई?
यसमा के छ भने प्रविधिसँग प्रयोगकर्ता र प्रक्रिया पनि जोडिएर आउँछ। प्रविधिलाई कसले प्रयोग गर्दैछ र कसरी प्रयोग गर्दैछ भन्ने। प्रविधि आफैमा नराम्रो कुरा चाहिँ होइन।
हजुर,
प्रविधिलाई कसरी हामीले कार्यान्वयन गर्छौँ, कसरी प्रयोग गर्छौँ भन्ने एउटा निर्देशनहरू हुन्छ, गाइडलाइन, मार्गदर्शनहरू हुन्छ। प्रविधिलाई प्रविधि बनाउने मान्छेले डिजाइन गरे अनुसार हामीले पूर्ण रूपमा कार्यान्वयन गरेका छौँ कि छैनौँ, पहिलो कुरा त्योबाट हेर्नुपर्छ। हामीले प्रविधिको कार्यान्वयनमै पो हामीले केही सम्झौता गरेका छौँ कि प्रविधि आफैमा महँगो छ। प्रविधिले जीवन सहज त बनाउँछ, तर प्रविधि आफैमा महँगो छ। महँगोको नाममा, महँगोको लोभमा हामीले केही सम्झौता गरेका छौँ कि पहिला त्यहाँबाट हेर्नु पर्यो। हामीले प्रविधि राम्रो हुँदा हुँदै पनि प्रविधिमा हामीले केही सम्झौता पो गरेका छौँ कि।
भनेको प्रविधि त हामीले राम्रो बनायौँ, त्यसलाई सदुपयोग गर्ने दुरुपयोग गर्ने भन्ने कुराहरू हाम्रै हातमा छ र यसको सुरक्षा प्रणाली अझ यसको बनिसकेपछिको त्यसको प्रतिरक्षा प्रणाली कस्तो भयो भन्ने कुराले पनि अर्थ राख्छ होला नि।
हजुर हो। जस्तो प्रविधि हामीले भित्र्यायौँ, ल प्रविधि त राम्रो रहेछ, हामीले प्रविधिका सम्पूर्ण स्ट्यान्डर्डहरू, सम्पूर्ण गाइडलाइनहरू फलो गऱ्यौँ भनौँ न, सम्पूर्ण निर्देशनहरू पालना गऱ्यौँ, तर अब यसलाई कसरी चलाउँदैछौँ त हामीले? प्रक्रिया को मान्छेले चलाउँदैछ, कुन तरिकाले चलाउँदैछ, यसरी सुरक्षण प्रणाली हाम्रो ब्याङ्कको भनौँ न या कुनै पनि संस्थाको ब्याङ्किङ प्रणाली या कुनै पनि संस्थाको सूचना प्रविधि प्रणाली यसरी चलाउनुपर्छ भनौँ न। डाटाहरू कसरी सुरक्षित गर्नुपर्छ, कसरी कसैले नबुझिने भाषामा जसलाई इन्क्रिप्सन भनिन्छ, कसरी इन्क्रिप्ट गर्नुपर्छ, ती स्ट्यान्डर्डहरू हुनुपर्छ। को मान्छेले पासवर्ड कसरी कन्फिडेन्सियल राख्नुपर्छ, कस्तो नेटवर्कमा चलाउनुपर्छ, प्राइभेट नेटवर्कमा कसरी चलाउनुपर्छ, ती यावत कुराहरू छन्। ती कुराहरूमा पनि हामीले एउटा विचार पुर्याउनु पर्ने हुन्छ।
बोहराज्यू, जस्तो अब यो शनिबारकै घटनालाई लियौँ भने पनि अब ब्याङ्क तथा वित्तीय संस्थाहरू आधुनिक प्रणालीमा गइसकेसँगै उनीहरूको चाहिँ त्यही किसिमको विकासहरू भइरहेछ, सफ्टवेयरहरू पनि बनिरहेछ। गजबै यो नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरू स्पेनबाट चाहिँ ह्याक भएको, स्पेनबाट परिचालित भएको त्यहाँ कसरी सम्भव भयो? यो सुन्दाखेरि पनि अनौठो लाग्छ हामीलाई त।
त्यो अघि मैले भने नि, यहाँ प्रविधि, प्रक्रिया र प्रयोगकर्ता। प्रयोगकर्ता भनेको त्यो प्रविधि चलाउने त्यहाँका मान्छेहरू भनौँ न।
प्रयोगकर्ता, हजुर।
यी तिनवटा मध्ये एउटा कुनै पोइन्टमा समस्या हुनु पर्यो कि प्रविधिमै समस्या छ। प्रविधि पनि कस्तो छ त भन्दाखेरि हाम्रो ब्याङ्किङको कोर ब्याङ्किङ सिस्टम त ह्याक भएको होइन नि, एटिएम कार्डबाट गइरहेछ, एटिएमबाट निकालिरहेछ नि। ई ब्याङ्किङ या ब्याङ्किङको मोबाइल ब्याङ्किङबाट त कसैले ह्याक गरेको छैन, के कार्डमै पो समस्या छ कि? यहाँ एउटा सोच्नुपर्ने कुरा के छ भनेपछि ब्याङ्कहरूले एटिएम कार्ड जारी गर्छन्। ब्याङ्कहरूले एटिएम कार्ड जारी गर्दाखेरि डिजिटल सर्टिफिकेट भन्ने एउटा प्रविधि छ, जसले आधिकारिक कार्डले मात्रै त्यो ब्याङ्कको प्रणालीसँग समन्वय गरेर पैसा झिक्न सक्छ। यहाँ अर्को कार्डले कसरी त्यो सम्भव भयो, त्यो प्रश्न हामीले उठाउनु पर्ने देखिन्छ। अर्को कार्ड कि त यहाँ कार्ड, त्यो कार्डलाई अथेन्टिकेट गर्नको लागि हामीसँग क्रिप्टोग्राफी, क्रिप्टो सिस्टम भन्ने हुन्छ।
हजुर।
इन्क्रिप्सन, डिक्रिप्सन, डिजिटल सर्टिफिकेट आदि मिलाउनको लागि हामीसँग क्रिप्टो सिस्टम हुन्छ ब्याकग्राउन्डमा। त्यो त ब्याङ्कको एकदम सेक्योर सिस्टम हो। त्यो सिस्टमसँग के ह्याकरले ह्याक गर्नु पर्यो? क्रिप्टो सिस्टम आफैमा सुरक्षित हो। अब त्यसलाई सुरक्षित गर्न अर्को टप, त्यसको टपमा सुरक्षा हुनु पर्यो। हामीले क्रिप्टोग्राफी त गरेकै छौँ भनेर सुरक्षित भएर ढुक्क बसेर त्यसलाई पो सुरक्षा गरिएन कि हामीले? त्यहाँ कसैले ह्याक गर्यो या हाम्रो कार्ड छ नि, अब हाम्रो ब्याङ्कको एटिएम कार्डहरू त हाम्रा केही विश्वका कार्ड उत्पादन कम्पनीहरू होलान्, ती कम्पनी कुन कुन कम्पनीको चलिरहेको थियो, त्यो कार्ड उत्पादन गर्ने कम्पनीमा पो केही लिक भयो कि, त्यो एङ्गलबाट पनि हामीले सोच्नुपर्ने हुन्छ।
यो खास गरी हामीले चाहिँ अब जनतासँग जोडिएका विषयहरूलाई बढी अलिकति उठान गरौँ होइन।
कार्डले किन पायो भनेर।
अब यो अब हामीले राख्ने ब्याङ्कमा राख्ने पैसाको चाहिँ कति सुरक्षित छ भन्ने प्रश्न पनि गम्भीर रूपमा उठ्यो। र अर्को कुरा यो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा प्रतिरक्षा प्रणाली, यो सफ्टवेयरहरूको प्रतिरक्षा प्रणाली निकै कमजोर रहेछ क्यारे भनेर बुझौँ।
होइन, कमजोर नै त भन्न मिल्दैन। नेपाल राष्ट्र ब्याङ्कले IT guideline भनेर सूचना प्रविधि सुरक्षा निर्देशिका जारी नै गरेको छ सन् 2012मा।
हजुर हजुर, अलिकति अगाडि आइदिनु।
त्यसमा धेरै राम्रा पोइन्टहरू दिएको छ होला, ती समय सापेक्ष अपडेटेड नहोलान्, त्यसलाई अपडेट गर्नुपर्ने नेपाल राष्ट्र ब्याङ्कले अभियसली त्यसले निश्चित रूपमा उसले हेरिरहेकै होला।
हजुर।
त्यहाँ के छ भनेपछि सुरक्षा सिस्टमहरू कसरी प्रयोग गर्ने, सिस्टमहरूलाई कसरी सुरक्षण गर्ने, वार्षिक रूपमा कम्तीमा पनि वार्षिक रूपमा सुरक्षण प्रणालीहरूको अडिट गर्ने लगायतका एटिएमका पिनहरू कसरी सुरक्षित राख्ने, एटिएम बुथ कसरी सुरक्षित राख्ने, त्यहाँ हुने अवाञ्छित गतिविधिहरू कसरी कन्ट्रोल गर्ने सम्पूर्ण गाइडलाइनहरू छन् र म विश्वास गर्छु ती सम्पूर्ण गाइडलाइनहरू हरेक ब्याङ्कहरूले पालना गरिरहेका छन्। या आज के देखिन्छ भने कुनै न कुनै पोइन्टमा कि भने ब्याङ्कहरूले ती सम्पूर्ण गाइडलाइनहरू पालना गरेका छैनन्, अलिकति कस्टको हिसाबले कतै कम्प्रोमाइज गरेका छन्, सम्झौता गरेका छन्, या भने गाइडलाइन पनि अब हामीले समय सापेक्ष चाहिँ अपडेट गर्नुपर्ने भएको छ।
नेपालको यो साइबर सेक्युरिटी भनौँ, यो साइबर सम्बन्धी सुरक्षा यो प्रणाली जति पनि सफ्टवेयरहरू छन्, जति पनि कामहरू भइरहेछन् सूचना प्रविधि सम्बन्धी, यो कतिको चुनौतीपूर्ण अवस्थामा छ? सम्भावना के छ, चुनौती के छ? अस्तिको घटनाक्रमले चाहिँ के देखायो?
अस्ति त ठ्याक्कै यो एटिएमतिर गयो, ठ्याक्कै सफ्टवेयर भन्दा पनि एटिएम, अब त्यहाँ एटिएम सर्भर या हामीले कार्डतिर बढी इङ्गित गर्नुपर्ने भयो, किनभने ब्याङ्कको कोर ब्याङ्किङ सिस्टम त ह्याक भएको होइन, कार्ड थ्रु गएको छ, ई ब्याङ्किङबाट या तपाईँको मोबाइल ब्याङ्किङबाट गएको नभएर कार्डतिर पो बढी शङ्का गर्नुपर्छ कि जस्तो लाग्छ। तर समग्रमा भन्नुपर्दाखेरि प्रविधिसँगै चुनौती सधैँ आउँछ, तर थपिँदै पनि आउँछ।
हजुर थपिएको छ। हजुर।
तर के गर्नुपर्छ भने हामीले नयाँ चुनौतीसँगै ती चुनौतीहरूलाई समाधान गर्ने सक्ने नयाँ उपायहरू चाहिँ सधैँ खोजी गर्नुपर्छ। ए मसँग प्रविधि छ, मैले त यति करोडको सफ्टवेयर राखेको छु, यति करोडको मसँग इन्फ्रास्ट्रक्चर छ, पूर्वाधार छ, म सुरक्षित छु भनेर ढुक्क भइहाल्ने स्थिति छैन। जसरी प्रविधिमा नयाँ नयाँ आविष्कारहरू भएका छन्, खराब उद्देश्य भएका ह्याकरहरू तीहरू पनि त्यत्तिकै सलपराइरहेका छन्। हामी प्रणाली सुरक्षित गर्ने भनौँ न, प्रणाली सुरक्षित प्रणाली विकास गर्ने दुई चारजना मान्छे होलान्, दुई चारजनाले रिसर्च गर्लान् भने ह्याकरहरू त फेरि छन् संसारभरि। पैसा तिरेर प्रणाली सुरक्षाको लागि कर्मचारी खटाउने, ब्याङ्कले राख्ने, विभिन्न निकायले राख्ने कर्मचारी सीमित छन् भने ह्याक गर्ने त सम्पूर्ण समुदाय छ। त्यसैले सुरक्षाको उपाय भन्दा पनि चुनौती छिटो विकास भइरहेछ। त्यही भएर के चुनौती भइरहेछ, के चुनौतीहरू बढिरहेछ र त्यसलाई कसरी सम्बोधन गर्ने भनेर चाहिँ कुनै पनि सूचना प्रणाली प्रयोगकर्ताहरू भनौँ न, सूचना प्रणाली प्रयोग गर्ने संस्थाहरू चाहिँ एकदमै चनाखो भएर चाहिँ काम गर्नुपर्ने स्थिति छ।
जुन ह्याकिङ भयो नि ब्याङ्क तथा वित्तीय संस्थाहरूको अस्ति एटिएमबाट, एउटा चाहिँ सर्वसाधारणको पैसा चाहिँ बाहिर चाहिँ चोरी हुने अथवा अन्य घटनाक्रमहरू बढ्ने जोखिम बढ्यो कि बढेन, के लाग्छ तपाईँलाई?
यसमा समाचारमा आएअनुसार र नेपाल ब्याङ्कर्स एसोसिएसनले भन्नुभयो अनुसार चाहिँ सर्वसाधारणको पैसा लुटेको छैन। मैले आफ्नै खाताहरू चेक गर्दा पनि, किनभने मेरा सबै ब्याङ्कहरूमा के छ त भन्दाखेरि मैले कारोबार गर्दाखेरि टु फ्याक्टर अथेन्टिकेसन छ। मैले कुनै पनि कारोबार गर्दाखेरि ब्याङ्कले दिएको म्याक्सिमम् सुरक्षाको उपायहरू मैले अवलम्बन गरेको छु, एसएमएस अलर्टदेखि सबै राखेको छु। मेरो खाताबाट कसैले पनि पैसा झिकेको भए त मलाई एसएमएस अलर्ट आउँथ्यो, आएन। म आफै गएर मैले ई ब्याङ्किङबाट चेक गर्दा भनौँ न, ती कम्प्रोमाइज अस्ति सम्झौता भएका ब्याङ्कहरूमध्ये पनि कतिमा त मेरो पनि खाता थियो एउटा दुईवटामा, त्यसमा चेक गर्दाखेरि मेरो ब्यालेन्समा केही फरक परेको छैन भनेपछि मलाई कुनै अलर्ट पनि आएको छैन। यसबाट मैले उहाँहरूको न्युजसँग जोड्दाखेरि चाहिँ मेरो खाताबाट पैसा झिकिएको छैन। र अर्को कुरा, मेरो खाताबाट झिकिए पनि यो ट्रान्जेक्सन त मैले गरेको होइन। यदि ब्याङ्किङ प्रणालीमा सम्झौता भएको भने पनि म डराउँदिनँ, किनभने
यस्ता घटनाक्रममा ब्याङ्कको भूमिका कतिको हुन्छ यो जोगाउने कुरामा, र प्रयोगकर्ता आफै चाहिँ सचेत पनि त हुनु पर्यो नि, होइन?
हो, यो ब्याङ्कको भूमिका अत्याधिक हुन्छ। प्रयोगकर्तालाई सुसूचित गर्ने भनेर पनि नेपाल राष्ट्र ब्याङ्कको IT सूचना प्रविधि निर्देशिकाले प्रष्ट भनेको छ, सूचना प्रविधि शिक्षण भनेर। सूचना प्रविधि सुरक्षणसँगै सम्पूर्ण स्टेक होल्डरहरू, ती प्रयोगकर्ताहरू हुन सक्छन्, ती ब्याङ्कका कर्मचारी हुन सक्छन्, ब्याङ्कका सूचना प्रविधिमा काम गर्ने कर्मचारीहरू हुन सक्छन्। कस्तो कस्तो प्रक्रियाहरू पुरा गर्ने त, कसरी कसरी प्रयोग गर्ने त, एउटा सुसूचित गर्ने काम चाहिँ ब्याङ्कको हो। प्रणाली सुरक्षणका अलावा सामान्य प्रयोगकर्ता, ई ब्याङ्किङ प्रयोगकर्ता, एटिएम प्रयोगकर्ता या भनौँ मोबाइल ब्याङ्किङ प्रयोगकर्ताहरू पनि उनीहरूले कस्तो कस्तो प्रोसेसहरू फलो गर्नुपर्छ, कसरी कसरी पिनहरू सुरक्षित राख्न सकिन्छ, कस्तो कस्तो तरिकाले गऱ्यो भने सुरक्षित तरिकाले कारोबार गर्न सकिन्छ भन्ने कुरा ब्याङ्कले दिनुपर्छ र केही हदसम्म दिइरहेको पनि देखिन्छ। जस्तो इमेलहरूबाट, अनावश्यक इमेलबाट हामी पासवर्ड माग्दैनौँ, इमेलहरू तपाईँ नखोल्नुहोला, हामीले यसरी पासवर्ड माग्ने गरेका छैनौँ। एचटिटिपी होइन कि एचटिटिपिएस भनेको सेक्युरिटी भएको वेब ब्राउजरमा मात्र, युआरएलमा मात्रै खोल्नुहोला भन्ने खालको ब्याङ्कहरूले हजुरले हेर्नुभयो भने हरेक ब्याङ्कको वेबसाइटमा सुरुमा एउटा पपअप आउँछ, एउटा स्क्रिन आउँछ, यस्तो यस्तो सुरक्षा बढिरहेकोले गर्दा यसरी यसरी भइरहेछ भनेर सूचना सुरक्षण चाहिँ ब्याङ्कले दिइरहेको देखिन्छ।
असाध्यै यो चाहिँ प्रविधियुक्त अब समाज आफै दिन प्रतिदिन चाहिँ यो सूचना प्रविधिको चाहिँ आधुनिक युगमा प्रवेश गरिरहेछ। तपाईँले भर्खरै भन्नुभयो चुनौती पनि बढिरहेछ। अब यो खास गरी यो डिजिटलाइज हुँदैछ जसरी समाज, जस्तो सरकारी निजी क्षेत्रमा सबै डाटाहरू तथ्याङ्कहरू चाहिँ अब हामी कम्प्युटर प्रणालीमा राख्ने भइसकेका छौँ। अब यो कतिको चुनौतीपूर्ण छ यो डाटाहरू? कतिपय अवस्थामा त यो सरकारी वेबसाइटहरू नै ह्याक भएको समाचारहरू पनि आइरहेछ, हामी पनि त्यो भोगिरहेछौँ। कतिको चुनौतीपूर्ण देखिन्छ यो क्षेत्रमा?
होइन, चुनौती त छ नै होइन।
हजुर।
डाटा सुरक्षित राखिसकेपछि डाटालाई सुरक्षित तरिकाले राख्नु त चुनौतीपूर्ण हो नै। तर कस्तो हुन्छ भनेपछि डाटा हामीले के राखेका छौँ र त्यो डेटा कतिखेर प्रयोग गर्छौँ भन्ने कुरा हो।
हजुर।
आजका दिनमा नेपाल आइसिटीमा अगाडि बढ्दै गएको दिन हो भन्नाले विगतका दिनभन्दा आइसिटीमा विकास भइरहेछ, हरेक कुराहरू डिजिटाइज भइरहेछ, हरेक कुराहरू डिजिटल्ली भण्डारण गरिरहेछ कम्प्युटरमा भनेपछि डाटा त भण्डारण गरियो, अब कुनै पनि काम गर्नलाई त्यो डेटा प्रयोग भइरहेछ कि छैन भन्नेबाट हामीले त्यो डेटाको गम्भीरता हेर्छौँ। जस्तो ब्याङ्किङ सेक्टरमा हरेक कुरा कम्प्युटरबाटै हुन्छ, मेरो खातामा कति पैसा छ, मैले के के ट्रान्जेक्सन गरेँ सम्पूर्ण ब्याङ्कमा हुन्छ। मेरो ब्याङ्किङ डिटेल कसैले ह्याक गर्ने बित्तिकै मेरो सबै ह्याक गर्यो भनौँ न। तर अब कसैको भनौँ न, तपाईँले मालपोतमा जानुभयो, ड्राइभिङ लाइसेन्समा जानुभयो, कतै जानुभयो, केही फारम भर्नुभयो, लोकसेवाको फारम भर्नुभयो, सञ्चय कोषको भर्नुभयो, केही छ, तपाईँको डेटा छ, तपाईँको कम्प्युटरमा छ, तर त्यहाँको बिजनेस प्रोसेस आजका दिनमा के छ, तपाईँलाई कम्प्युटर प्रणालीमा भएको डेटाबाट तपाईँलाई अथेन्टिकेट गरिरहेछ, तपाईँको परिचय पुष्टि गरिरहेछ कि आजका दिनमा पनि नागरिकताको फोटोकपीबाट गरिरहेछ।
सबै कम्प्युटर प्रणालीबाट। हजुर।
हामी बिजनेस प्रोसेस अझै पनि पेपर बेस्डमै भएको भएर च्यालेन्ज त छ, अझै बिग्रिनै सकेको छैन, तर बिग्रिँदैन भने ढुक्क हुनु चाहिँ हुँदैन
सरकारी प्राथमिकतामा परेको छ यो सूचना प्रविधि।
छ अहिले हो। जस्तो IT policy 2015 भनौँ न, 2072को सूचना प्रविधि नीतिले पनि 2020सम्ममा 80% सेवाहरू अनलाइनमा लगिसक्ने भनेको छ र अहिले गइ पनि रहेको छ हरेक सेवाहरू अनलाइनमा। अबको के हो भने चाहिँ अनलाइनमा जाने एउटा फेज भयो। अब अनलाइनमा आएको डेटाहरूलाई एकदम सुरक्षित तरिकाले भण्डारण गर्ने, नागरिकको तथ्याङ्कहरूको सुरक्षित सुनिश्चित गर्ने र यसलाई सेवा प्रवाहहरूमा सिधा प्रयोग गर्ने, अब त्यो विषयमा चाहिँ सोच्नुपर्छ। हजुरले भन्नुभएको जस्तो अब प्रतिरक्षा प्रणाली हामीसँग के छ, एक लेभल त अभियसली छ, सरकारको डेटा सेन्टर छ, डेटा सेन्टरमा अहिले उपलब्ध सुरक्षाको उपायहरू अपनाएर राखिएको छ।
त्यो विषय भनेको त्यही त प्रतिरक्षा प्रणाली भनौँ न। हजुर, ठ्याक्कै। हजुर हजुर।
तर मैले अघि पनि भने,
कतिको सुरक्षित छ त्यो चाहिँ प्रश्न हो नि।
त्यो भनेको के हो भने आजका दिनमा टेक्नोलोजी कहिले पनि 100% हुँदैन। अघि मैले त्यही भएर बारम्बार भन्छु, टेक्नोलोजीलाई कसले चलाइरहेछ, त्यो मान्छेको इन्टेन्सन के छ, त्यो मान्छे कति मोटिभेटेड छ, कति गाइडेड छ त्यो कुरा, र त्यसले स्ट्यान्डर्ड प्रोसिड्युर भनौँ न, प्रोसेसहरू प्रक्रियाहरू फलो गरिरहेछ कि छैन, प्रक्रियाहरू सही प्रक्रियाहरू कार्यान्वयन गरिरहेछ कि छैन, त्यो कुराले निर्धारण गर्छ। प्रविधि त राम्रो छ, अब प्रविधि कार्यान्वयन गर्ने पाटोमा र प्रविधि कार्यान्वयन गर्ने विधिमा पनि हामीले एउटा मानक निर्धारण गर्नु पर्यो, स्ट्यान्डर्ड निर्धारण गरेर र बारम्बार भनौँ न नियमित रूपमा नयाँ नयाँ प्रविधिहरू अपडेट गरेर चाहिँ त्यसलाई सुरक्षित गर्नेतिर लाग्नुपर्छ।
जस्तो हामीसँग त्यो किसिमको जनशक्ति, त्यो किसिमको चाहिँ सफ्टवेयरहरू भनौँ न, अझ तपाईँहरूको भाषामा के भन्छ त्यसलाई? अब सफ्टवेयर नै होला होइन, एन्टी सफ्टवेयर हार्डवेयर के के हुन्छ है तपाईँहरूको।
हजुर, सफ्टवेयर हार्डवेयर सब। हजुर हजुर,
अनि त्यो किसिमको प्रणाली विकास गर्ने कुरामा जसरी अब यी पछिल्ला घटनाक्रमहरू भयो, ह्याकिङ हुने, अब राज्यका जति पनि सूचना प्रणालीहरू डाटाहरू चाहिँ सुरक्षित गर्ने क्रममा त्यो किसिमको सफ्टवेयरहरू चाहिँ बनिसकेको छ नेपालमा?
यस्तो हुन्छ, सफ्टवेयर नेपालमा कुन लेभलको बन्ने होइन, नेपालले normal application software, normal web application, normal सफ्टवेयरहरू बनाउला।
हजुर।
सेक्युरिटी मेन्टेन गर्ने, सेक्युरिटी भनेको त एउटा तरिका हो, अल्गोरिदम हो। हाम्रा सफ्टवेयरमा सेक्युरिटीको चिजलाई एप्लाई गर्ने हो। या सेक्युरिटी नै गर्ने भनौँ न, फायरवाल डिभाइसहरू, ती कुराहरू, नेटवर्क सेक्युरिटीहरू, यो त प्रविधि हो। प्रविधि त आयातित हुन्छ। प्रविधिलाई ल्याएर हामीले आफ्नो तरिकाले प्रयोग गर्ने हो। प्रविधिलाई हाम्रो परिप्रेक्ष्यमा परिमार्जन गरेर भनौँ न, प्रविधि त विश्वभरि एउटै हो। हामीले केही हदसम्म प्रविधिलाई कस्टमाइज गर्न सक्छौँ, केही त विश्वभरि प्रुभन टेक्नोलोजी नि, विश्वभरि सबैमा प्रमाणित भएको टेक्नोलोजी हो नि त, त्यो ल्याएर चाहिँ हामीले यहाँ प्रयोग गर्छौँ।
यो हामीमा अलिकति शङ्का आशंका पनि बढ्छ यस्ता कुराहरूमा त झन् बढिरहेछ। केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले सिङ्गापुरबाट गर्नुभएको त्यो टेलिप्रेजेन्स बैठकमा, त्यो मन्त्रीपरिषद बैठक चाहिँ अलिकति सूचना प्रणालीका सम्बन्धमा अथवा राज्यको चाहिँ महत्त्वपूर्ण सूचना चाहिँ लिक हुने सम्बन्धमा अलिक बढी आशंका पनि बढ्यो। त्यो खास त्यस्तै आशंकायुक्तै थियो अथवा के थियो त्यो?
होइन, आशंका नै गरिहाल्नुपर्ने त छैन। जस्तो समाचारमा आएअनुसार यदि हामीले त्यहाँ डेटाहरू कम्युनिकेट गर्दाखेरि भनौँ न, सञ्चार गर्दाखेरि हामीले आफ्नै भर्चुअल प्राइभेट नेटवर्क, आफ्नै प्राइभेट नेटवर्क स्थापित गरेका छौँ भने, डेटा या फाइल ट्रान्सफर हुँदाखेरि इन्क्रिप्सन प्रयोग गरिएको छ भने र आफ्नै टेलिकन्फरेन्सको सफ्टवेयर प्रयोग गरिएको छ भने कम्प्रोमाइज हुन सक्दैन। यो नौलो कुरो चाहिँ होइन, किनभने विभिन्न मल्टिनेसनल कम्पनीले, विभिन्न ई गभर्नेन्समा गएका देशहरूले पनि टेलिकन्फरेन्स त युज गरिरहेका हुन्छन्। तर अनि इन्टरनेटमा जानु भनेको आफैमा जोखिम अलिकति बढाउनु हो। बढी सुरक्षाहरू अपनाउनु पर्ने हुनसक्छ। कहाँको इन्टरनेटबाट कनेक्ट गरियो त्यहाँ सेक्युरिटी रिस्क हुनसक्छ। उताको कम्प्युटर यताको कम्प्युटरमा कनेक्ट गर्ने बेला त्यहाँ कम्प्युटर कति सुरक्षित थियो त्यो पाटो हेर्नुपर्ने हुनसक्छ। पूर्ण रूपमा असुरक्षित होइन, तर यो पूर्ण रूपमा सुरक्षित पनि होइन। यसमा सुरक्षाको उपायहरू अपनाउनुपर्छ। बारम्बार गर्नुपर्ने काम चाहिँ होइन यो।
कस्तो उत्तर दिनुभयो तपाईँले?
होइन, होइन भन्नाले अहिले जे गरियो उहाँले भन्नुभएको अनुसार यदि इन्क्रिप्सन, VPN र आफ्नै टेलिकन्फरेन्स प्रेजेन्टेसन छ भने यो सुरक्षित भएको मान्नुपर्छ।
पूर्ण रूपमा सुरक्षित पनि होइन, पूर्ण रूप। हजुर हजुर।
तर क्याबिनेटको डिसिजन हो, क्याबिनेटका डेटाहरू इन्टरनेटमा जानु त त्यति राम्रो होइन नि। उहाँले सुरक्षाका अपनाउनु भएको भए सुरक्षित होला, सुरक्षित छ भन्ने हामी विश्वास गर्छौँ। तर यो सुरक्षित छ भन्दैमा सधैँ यसरी जानुपर्ने अनि इन्टरनेटमा जानुपर्ने,
अझै स्पष्ट पारिदिनु न, दुईटा कुरा भयो होइन, एउटा आफ्नै सफ्टवेयर छ अथवा चाहिँ प्राइभेट
हजुर, आफ्नै प्राइभेट नेटवर्क छ र डाटा इन्क्रिप्ट गरिएको छ भने चाहिँ यहाँ सुरक्षित बनाउन सकिन्छ।
भन्न सकिन्छ, अर्को दुईटा चाहिँ इन्टरनेटको संयन्त्र।
तर अर्काको संयन्त्रमा जाँदाखेरि चाहिँ इन्टरनेटबाट चाहिँ भनौँ न सेक्युरिटी भल्नरेबिलिटी भन्छ नि, रिस्क बढ्ने सम्भावना हुन्छ।
हजुर हजुर।
त्यसैले चाहिँ सुरक्षा म्याक्सिमम् एकदम एक्सट्रिम केसमा भनौँ न, एकदम अति आवश्यक भयो भने सम्पूर्ण सुरक्षाको उपायहरू अपनाएर यसरी गर्न सकिन्छ। तर यो बारम्बार यसरी यो रिस्क लिएर गर्नु चाहिँ त्यति भनौँ न सजेस्टिभ होइन भन्नाले
भनेको यो अलिकति चुनौतीपूर्ण पनि थियो र यो सूचना लिक हुने सम्भावना पनि छ यसमा।
लिक नै त हुन सक्दैन। टेक्निकली त असम्भव, के अघि पनि मैले टेक्निकली असम्भव छैन, तर यो विषयमा चाहिँ लिक भएको जस्तो मलाई लाग्दैन।
यो त राष्ट्रको कुरा हो नि, यो प्रधानमन्त्री जस्तो मन्त्रीपरिषदको बैठक होइन,
त्यही त प्रधानमन्त्रीको IT सल्लाहकारले पनि भनिसक्नु भएको छ, उहाँले सबै, उहाँहरू सबै विज्ञ हुनुहुन्छ, सबै उहाँले मिडियामा पनि भनिसक्नु भएको छ, उहाँले सुरक्षाका सम्पूर्ण सुरक्षा कवचभित्र बसेर गरेका छौँ भन्नुभएको छ। सम्पूर्ण सुरक्षाका उपायहरू अपनाएर उहाँले यो टेलिकन्फरेन्स गरेको भन्नुभएको छ। त्यस हिसाबले यो सुरक्षित छ भनेर हामी विश्वास गर्न सक्छौँ। उहाँहरू
तर पूर्ण भरोसा गर्ने अवस्था चाहिँ रहेनछ तपाईँको भनाइ मान्ने भने होइन।
होइन, यसरी इन्टरनेटमा जाँदाखेरि रिस्क सधैँ हुन्छ। अब कति रिस्क के के थियो र के के मिनिमाइज गर्नु त्यो त उहाँको टेक्निकल डिटेल उहाँलाई थाहा होला।
हजुर बोहराज्यू, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। ब्रेकमा अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित थप छलफल गर्नेछौँ। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नेपालको साइबर सुरक्षा बारेमा सूचना प्रविधि विज्ञ ज्ञानेश्वर बोहरासँग कुराकानी गरिरहेका छौँ। बोहराज्यू, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
के श्रोताले प्रश्न टिपाउनु भएको छ, उहाँ केही प्रश्नतर्फ लिएर जान चाहे, मेरा पनि केही बाँकी नै छन्। अब सुरुमा तपाईँलाई मेरो प्रश्न, जस्तो अब हामी पछिल्लो समय अब यो फेसबुक, ट्विटर, इमेल जस्ता कुराहरूमा यो सामाजिक सञ्जालमा अलि बढी अभ्यस्त हुने गरेका छौँ, हाम्रो दैनिक नै त्यसैमा बित्ने गरिसकेका छ। यस्ता यी चाहिँ संयन्त्रहरू, यी सञ्जालहरू पनि अलिकति सुरक्षाको खतरामै छ भनिन्छ। कतिको चाहिँ चुनौती छ यो चलाउने कुरामा चाहिँ?
अनि यसमा राम्रो प्रश्न सोध्नुभयो, किनभने हामीले कसरी प्रयोग गर्छौँ त्यसमा भर पर्ने कुरा हो। जस्तो फेसबुक, ट्विटरहरू धेरै ह्याक भएको देखिन्छ नि, कमजोरी हाम्रै पार्टमा देखिन्छ। जस्तो पहिलो कुरो त हामीले पासवर्ड के राख्छौँ, प्रायः के राख्छौँ, श्रीमानको नाम, श्रीमतीको नाम, छोराको नाम, ठाउँको नाम।
सजिलै अनुमान लगाउन सकिने गरेर।
अनि कस्तो हुन्छ नि, ह्याकरहरूसँग त के हुन्छ, प्रविधि हुन्छ।
हजुर।
उसले यस्ता हरेक डिक्सनरी एट्याक भन्छ, हरेक शब्दहरूको हरेक नम्बरहरूको कम्बिनेसन गराएर उसले एट्याक गर्न सक्छ। एउटा न एउटा त भेटिहाल्छ। विराटनगर 123, काठमाडौँ 512 भन्न त गाह्रो छैन। यस्ता राख्नुभयो भने सजिलै हुन्छ। त्यही भएर के गर्नु पऱ्यो त, पासवर्ड सबभन्दा गाह्रो राख्नु पऱ्यो। एउटा स्मल क्यारेक्टर भन्छ, एउटा क्यापिटल क्यारेक्टर, एउटा सानो एबिसिडी, एउटा ठुलो एबिसिडी कम्तीमा, अनि केही नम्बरहरू, केही स्पेसल क्यारेक्टर भन्छ, ह्यास भन्छ, एक्सक्लामेसन भन्छ, एट the rate भन्छ, त्यस्तो कम्बिनेसन गरेर तपाईँले कसैले अनुमानै गर्न नसक्ने राख्नुभयो भने उसले अनुमान गरेर त तपाईँलाई एट्याक गर्न सकेन नि। पहिलो कुरो स्ट्रङ पासवर्डबाट जानु पर्यो। दोस्रो कुरो तपाईँले सम्भव भएसम्म मोबाइलहरूमा हरेक डिभाइसहरूमा के गर्नु पर्यो त टु फ्याक्टर अथेन्टिकेसन।
भनेको
तपाईँले अहिले फेसबुक चलाउँदै हुनुहुन्थ्यो, तपाईँको फेसबुक कसैले खोल्यो त अब फेसबुकले एक लेभल त हेर्छ, त गलत ठाउँबाट चलाउँदैछ त नै होस् त भन्छ। हो मै नै हुँ भन्नलाई के गर्नु पर्यो त तपाईँको मोबाइलमा एसएमएस आउने बनाउनु पर्यो। हो म नै हुँ भनेर त्यो कोड हालेपछि बल्ल तपाईँको फेसबुक खुल्यो भने त्यहाँबाट पनि सुरक्षित गर्न सकियो। अर्को मैले यसमा जोड्न खोजिरहेको अर्को के छ भने चाहिँ हामीहरूमा मैले धेरै देखिरहेको छु, अस्ति भर्खर एउटा ट्रेन चलेको थियो, 50 वर्षपछि तपाईँ कस्तो देखिनुहुन्छ भन्ने, बुढो देखिनलाई मान्छेले अलाउ गर्छ।
हजुर,
हामीले फेसबुकलाई ल म तँलाई अलाउ दिन्छु मेरो जे पनि हेर भनेपछि उसले डेटा त मिसयुज गर्न सक्ने नै भयो।
यो फेसबुक, ट्विटर, इमेलमा भएका आफ्ना पर्सनल डाटाहरू, व्यक्तिगत चाहिँ तथ्याङ्कहरू चाहिँ कतै चाहिँ चुहावट कहीँ गएर बस्ने, कसैले युज गर्न सक्ने चाहिँ हुन्छ है त्यस्तो?
होइन, बस्न त अब कहीँ न कहीँ बस्नै पऱ्यो सर्भरमा। अनि हामीले कहिले पनि फेसबुक खोल्ने बेला त अगाडि पढ्दैनौँ नि त, एक्सेप्ट the condition,
यो व्यक्तिगत हो, मेरो मात्रै सम्पत्ति हो, कसैले भलै फोटो हेरे अथवा केही भए पनि अन्यथा यो म अन्तर्गत नै छ, मेरो स्वामित्वमा छ भन्ने चाहिँ हुँदैन क्या?
accept condition and terms भन्छौँ हामी, त एक्सेप्टमा त केही पढेका छैनौँ नि।
हजुर,
भोलि मुद्दामै गयो भने पनि उसले तेरो डाटालाई मैले केही पर्पोजमा युज गर्न सक्ने छु पो भनेको छ कि त्यहाँ हामीले हेर्नु पऱ्यो नि त।
हजुर, हचुवाको भरमा चलाइरहेको छौँ है हामी।
हामी चलाइरहेको छौँ, हामीले पहिला कन्डिसन कहिले पनि पढ्दैनौँ, हामी यति अभ्यस्त भइसक्यौँ कि ती पढ्दा पनि पढ्दैनौँ। त्यस कारण त्यो भएर एउटा उपाय के भने फेसबुकमा सकेसम्म गोप्य कुराहरू सेयर नगर्ने, आफ्नो कन्ट्याक्टहरू सेयर नगर्ने, धेरै एक्सपोज सोसल नेटवर्कमा नहुने, त्यो नै एउटा सुरक्षित हुने उपाय हो। र अर्को कुरो के पनि हो भनेपछि कसैले तपाईँलाई किन ह्याक गर्छ भन्ने कुरा। अब तपाईँसँग रिसै भएको मान्छेले तपाईँको सामान्य पासवर्ड थाहा पाएर ह्याक मिसयुज गर्ने एउटा कुरा भयो, तपाईँको मानहानि गर्ने कुराहरू एउटा कुरा भयो। तर कोही ह्याकर तपाईँकै पछि लाग्नलाई तपाईँ के हुनु पऱ्यो, एउटा सेलिब्रिटी हुनु पऱ्यो, तपाईँको ह्याक भ्यालु भन्छ। तपाईँलाई ह्याक गर्नलाई उसले जति लगानी गर्छ त्योभन्दा बढी त उसले रिटर्न पाउनु पऱ्यो नि, अनि बल्ल ह्याक गर्छ। त्यो बाटोबाट पनि हेर्नु पऱ्यो हामीले।
केही श्रोताका प्रश्नतर्फ लिएर जान चाहे। बोध प्रसाद पराजुलीले सोध्नु भएको छ विराटनगरबाट, अस्ति भएको ह्याकिङ प्रणालीमा नेपालका विज्ञहरू पनि खासै त्यो एन्टी ह्याक प्रतिरक्षा प्रणाली भन्न खोज्नु भयो उहाँले, त्यो गर्न सकिएको जस्तो देखिएन, राज्यले विज्ञहरू चाहिँ चिन्न नसकेको हो अथवा त्यस्तो प्रणाली विकास हुन नसकेको के भएको भन्छ सोध्नु भएको छ।
अनि यस्तो हुन्छ, अब जोखिम त कहिले पनि अब एन्टिसिपेटेड त हुँदैन। अब यहाँ अब विज्ञहरूमाथि प्रश्न त नउठाउँ, किन राज्यले अब आफ्नो कुन फिल्ड चाहिएको थियो त्यो अनुसारको विज्ञ राखेकै होला। अब कस्तो हुन्छ भने चाहिँ विज्ञहरूले नदेखेको जोखिम आएको पनि हुनसक्छ, या जोखिमका लागि उपायहरू अपनाउँदै पनि नयाँ किसिमले पनि नसोचेको तरिकाले जोखिम आएको पनि हुनसक्छ। त्यसैले विज्ञको विज्ञमाथि प्रश्न उठाउनुभन्दा पनि विज्ञहरूले जानेको कुरा प्लस जोखिम नयाँ किसिमले आएको हो कि या नयाँ तरिकाले आएको हो कि त्यो पनि हुनसक्छ, या सफ्टवेयर हाम्रो सिस्टममै पनि त केही समस्या हुनसक्छ नि त।
हजुर हजुर। श्याम खतिवड़ाले सोध्नु भएको छ इनरुवाबाट, प्रकाश थापाले धापाखेलबाट सोध्नु भएको छ, एउटै आशयको प्रश्न छ उहाँहरूको। जोखिम तथा सुरक्षित कारोबारको हेक्का नराखी पहिचान नै नगरी ब्याङ्कले होडबाजी गरिरहेका छन् विद्युतीय सेवा दिनका लागि, तर त्यो पूर्ण रूपमा सुरक्षित राख्ने विषयमा भने उहाँहरू सचेत नभएको जस्तो देखियो, के लाग्छ तपाईँलाई भनेर सोध्नु भएको छ उहाँले।
यो अब ब्याङ्किङ सेक्टर कम्पिटिसनकै भएकोले गर्दा अभियसली उहाँको कुरा केहीसम्म ठिक नै हो। यसमा के हुनुपर्ने हो भने उहाँहरूलाई मोनिटर गर्न त नेपाल राष्ट्र ब्याङ्क ब्याङ्कर एसोसिएसनहरू छ नि त। नेपाल राष्ट्र ब्याङ्कको IT guideline properly follow गरेको छ कि छैन, सम्पूर्ण रूपमा पालना गरेको छ कि छैन, त्यो कुरा हेर्ने काम नेपाल ब्याङ्कको हो। हेरेको छैन भने जस्तै सेक्युरिटी अडिट भन्ने छ, ब्याङ्किङका साथीहरूसँग मैले कुरा गर्दा पनि बारम्बार सुन्ने गरेको कुरा चाहिँ सेक्युरिटी अडिटलाई जसरी हामीले एउटा ब्याङ्कको वार्षिक आय व्ययको अडिटलाई एकदम महत्त्व दिन्छौँ नि, त्यसरी नै महत्त्व सेक्युरिटी अडिटलाई दिनुपर्छ।
हजुर।
मेरो सुरक्षा प्रणाली कति सुरक्षित छ मेरो ब्याङ्किङ प्रणाली भनेर त्यसमा अलिकति लापरवाही भएको हो कि अलिकति झाडाटरुवा मात्रै भएको हो कि भन्ने चाहिँ लाग्छ।
छवि रमण अधिकारीले सोध्नु भएको छ सिनामङ्गलबाट, डोलराज पराजुलीले रूपन्देहीबाट सोध्नु भएको छ, ब्याङ्कका कर्मचारीहरू समेत पैसा हिनामिना गरेको, विदेशी आएर पनि पैसा लुटेका कतिपय घटनाहरू हाम्रै सामुन्ने देखिएका छन्, यो कानुनी विषय र सूचना प्रविधि र कानुन बीचको तालमेल नभएर यस्तो समस्या हुन्छ, के लाग्छ तपाईँलाई भनेर सोध्नु भएको छ।
हो, उहाँको कुरा ठिक देखिन्छ। किनभने कस्तो छ भनेपछि तपाईँ कसैले अस्ति भर्खरै पनि केही ब्याङ्कहरूको समाचार आएको थियो, अब ब्याङ्कको पैसा हिनामिना गरेर मान्छे भागिदिन्छ, उसले क्यालकुलेसन गर्छ हदै भयो के हुन्छ, 20 वर्ष सजाय हुन्छ, तिर्न सके बिगो भराउँदैछ, नसके पनि 20 वर्ष त मुक्त हुँदो रहेछ। 20 वर्ष बसेर उसले कमाएर 20 करोड कमाउन सक्थ्यो सक्थेन, तर 20 वर्षमा त म भागिहाल्छु नि, 20 करोड त मेरो पच्यो नि भन्ने खालको भने कसैलाई सामाजिक मर्यादाको ख्याल छैन भने त्यसरी पनि सजायलाई अन्डर एस्टिमेट गरेको पनि देखियो। एउटा कानुनी बाटोबाट त्यो पनि हेर्नुपर्ने भयो हामीले।
हजुर हजुर। प्रकाश भक्तपुरबाट सोध्नु भएको छ चन्द्र निरौलाले, प्रविधिबाट निम्तिने अपराधका लागि खोइ त सुरक्षा संयन्त्रहरू चाहिँ भनेर सोध्नु भएको छ उहाँले।
यसको लागि चाहिँ 2063-64 आएको छ विद्युतीय कारोबार ऐन।
हजुर
विद्युतीय कारोबार ऐनले पनि विद्युतीय रूपमा हुने सम्पूर्ण कारोबारलाई नियमन गर्न एक लेभल व्यवस्था गरेको छ र यसको पछिल्लो रूपमा चाहिँ अहिले संसदमा सायद छलफल पनि चलिरहेछ, या अघि पास हुने चरणमा छ।
हजुर
IT act भन्छ अहिले, सूचना प्रविधि ऐन। यसले चाहिँ साइबर क्राइम यस्तो कुराहरूलाई चाहिँ बढी एड्रेस गर्न खोजेको छ, यी कुराहरूलाई सम्बोधन गर्न खोजेको छ।
हजुर। सिराबाट सोध्नु भएको छ चन्द्र राईले, फेसबुक लगायत सामाजिक सञ्जालहरूलाई असाध्यै बलियो बलियो बनाउन चाहिँ के गर्नुपर्छ भनेर उहाँले चाहिँ खास गरी यो सेक्युरिटीसँग सम्बन्धित रहेर, पासवर्डसँग सम्बन्धित रहेर सोध्नु भएको छ उहाँले प्रश्न।
हजुर, मैले यसको एन्सर अघि पनि दिएँ। सबभन्दा पहिला तपाईँले स्ट्रङ पासवर्ड राख्नु पर्यो, जहाँबाट त्यहाँबाट चलाउनु भएन, आफ्नो डिभाइसबाट मात्रै चलाउनु पर्यो। चलाइसकेपछि सधैँ त्यसलाई लगआउट गर्न बिर्सिनु भएन। तपाईँले सबभन्दा पहिला अनि टु फ्याक्टर अथेन्टिकेसन, उपलब्ध सुरक्षाका उपाय सबै अपनाउनु पर्यो र फेसबुकमा अनावश्यक एपहरूमा गेम खेल्ने र आफ्नो डाटा अलाउ गर्ने, म तपाईँलाई पर्मिसन दिन्छु भनेर फेसबुकलाई डाटा पर्मिसन दिएर गेम खेल्न नथाल्नुहोस्, त्यो डाटा त्यो पनि एउटा रिस्क हो।
अब अन्तिमतर्फ आइसकेका छौँ। जस्तो अब सरकारले चाहिँ राष्ट्रिय परिचय पत्र पनि चाहिँ यो डिजिटल प्रणालीको ल्याउँदैछ होइन। यसअगाडि हाम्रो चाहिँ लाइसेन्सदेखि लिएर दुनियाँ चाहिँ लाइसेन्स चाहिँ यो डिजिटल प्रणालीको लाइसेन्स दिने कुरामा पनि विवादित भएको थियो सूचना प्रणाली लिएर। यसमा कतिको सुरक्षा देखिन्छ, सुरक्षित देखिन्छ यो प्रणाली चाहिँ?
राष्ट्रिय परिचय पत्र प्रणाली एकदमै सुरक्षित छ, किनभने त्यहाँ आउने क्रममै छ, अहिले लागू भएको पनि छ 5 थर जिल्लामा, प्लस सिंहदरबारमा, प्लस अहिले 15वटा जिल्लामा लागू पनि भइसक्यो।
आउने क्रममै छ त्यो पनि फेरि हुन त है। अस्ति तपाईँले हजुर हजुर
यसमा के छ भनेपछि तपाईँको कुनै पनि डिभाइसले, अघि पनि मैले कुरा गरेँ नि त, कुनै पनि डिभाइसले राष्ट्रिय परिचय पत्र प्रणालीसँग कसरी कम्युनिकेट गर्ने भने पब्लिक की इन्फ्रास्ट्रक्चर भन्छौँ हामी, डिजिटल सर्टिफिकेट तथा डिजिटल सिग्नेचरको इन्क्रिप्सनको कुराहरू गर्छौँ, क्रिप्टोग्राफीको, ती सम्पूर्ण सुरक्षाका उपायहरू अपनाएको छ। डेटा इन्क्रिप्सन अघि मैले जोडेको कुरा, यो भर्चुअल प्राइभेट नेटवर्क आफ्नो प्राइभेट नेटवर्कमा चढ्छ र एउटै मान्छेसँग सम्पूर्ण एक्सेस हुँदैन, सम्पूर्ण रोल बेस्ड एक्सेस कन्ट्रोल हुन्छ र एउटै सिस्टम एक्सेस गर्नलाई सबै पासवर्डहरू पनि फरक फरक मान्छेहरूसँग स्प्लिट भएर बस्ने भएको भएर कसैले चाहेर पनि बिगार्न नसक्ने गरी र अहिलेको विश्वमा उपलब्ध लेटेस्ट टेक्नोलोजीहरू प्रयोग गरेर बनाएको भएर यो अति नै सुरक्षित छ।
सुरक्षित नै छ भनेर अपेक्षा गरौँ हामी होइन।
अपेक्षा होइन, विश्वास नै गर्न सकिन्छ।
हस्, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, स्टुडियोसम्मै आएर आफ्नो भनाइहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि मलाई आफ्नो यो जल्दो बल्दो विषयमा आफ्नो धारणा राख्न दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद।
हजुर, हवस्, आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले नेपालको साइबर सुरक्षा बारेमा केन्द्रित भएर सूचना प्रविधि विज्ञ ज्ञानेश्वर बोहरासँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी गङ्गाराम पाण्डे र रवि श्रेष्ठसहित म अनिल परियार बिदा माग्छु। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।